ल हाम्रो गाडीको पनि लोड भइसक्यो, अब निस्किन लागेको साथीहरू माथितिर। सो हेलो नमस्ते, welcome back to my MD blog साथीहरू। अहिले छौँ हामी ब्याङ्क खोलामा र हामी चाहिँ यो अगाडिको भिडियो चाहिँ सबै डिलिट भएछ, मिनाईमा खाली गरेको अनि सब गयो, सब डिलिट भयो। त्यही पनि अब धन्नैले अहिले नै थाहा भइहाल्यो कि डिलिट भइहाल्यो रहेछ भनेर। फोटोको लागि चाहिँ मोबाइलमा हालेको एउटा पनि रहेनछ। अनि कसरी रहेछ भन्दा सब कारनामा दिनेशको है त साथीहरू।
होला।
अगाडिको भ्लग बिग्रिनुमा दिनेशको ठुलो हात छ होइन, ठुलो भूमिका छ।
भूमिका छ।
र त्यही पनि अब यहीँनिर थाहा भइहाल्यो, अगाडिको भ्लग चाहिँ सुरु गरिहाल्यौँ फेरि। यो चाहिँ हामी
सधैँभरि यस्तै यही भूमिका दिइराख्नु भन्नुहोस् न।
सधैँभरि यस्तै भूमिका आफै भनिहालेँ, सधैँभरि यस्तै भूमिका दिइराख्नु। ओके ठिक छ दिनेश?
मेरो फोटो यहाँ
दिनेशलाई चाहिँ आफ्नो फोटोको टेन्सन भएको छ, यहाँ मेरो पुरा भिडियो गइहाल्यो, दिनेशलाई आफ्नो फोटोको टेन्सन भइरहेछ। साथीहरूलाई कस्तो राम्रो तरिकाले कस्तो गजब बनाएर देखाएको थिएँ, गाह्रो भयो साथीहरू, के सोचेको थिएँ के भयो। ल यो चाहिँ ब्याङ्क खोला है त साथीहरू, पहिलाको अवस्था कस्तो थियो भनेर सब देखाएको थिएँ कि ह्यान्डिङ बजारको, ह्यान्डिङदेखि उता अनि कहाँनिर खाली गरेको, के गरेको, के माल लिएको, कस्तो माल लिएको भनेर सब ए टु जेड थियो, सब लताभिङ्गै भइदियो। हामीले चाहिँ ड्रम अनि जालीहरू लिएर आएको थियौँ, मिनाईमा खाली गऱ्यौँ साथीहरू। खाली गरेर अब चाहिँ माथि लसुन छ भनेर चाहिँ हामी भेरी खर्कदेखि माथि कालो पोखरा भन्छ, कालो खोला भन्छ कि कालो पानी साथीहरू, कालो पानी भन्ने ठाउँमा चाहिँ गइरहेको छौँ। ल अब त्यो भ्लग त त्यस्तै भयो, अगाडिको डिलिट भइहाल्यो। बाटो कस्तो रहेछ भन्ने हिसाबले ह्यान्डिङदेखि अगाडिको चाहिँ देखाएँ, ह्यान्डिङतिरको चाहिँ देखाउने भनेको अनि पुरै टोटल्ली क्याच गरेको थियौँ, भएन। अब चाहिँ ब्याङ्क खोलादेखि अगाडिको चाहिँ देखाइहालौँ है त साथीहरू। सो अहिले चाहिँ हामी चाहिँ बागमारामा पुगेको छौँ। बागमारामा यहाँ चाहिँ बाटोको काम भइरहेको छ, एकदम चलपल चाहिँ जे होस् ठिकै भइरहेको छ। पछाडितिर चाहिँ यो बागमारा, यहाँ चाहिँ हामीले खानासाना खाएर निस्केको साथीहरू। माथि चाहिँ राङकोट, योदेखि उता चाहिँ राङकोट भने योदेखि यता चाहिँ पाछाबाङमा पर्छ के अरे साथीहरू। खासै त मलाई पनि ध्यान भएन, तर चाहिँ लगभग लगभग चाहिँ त्यही पर्छ जस्तो छ बाटो। हामी चाहिँ लसुन लोड गर्न गइरहेछौँ अहिले चाहिँ। कुन ठाउँ रे हामी?
तल
ए तातो पानी रे दिनेश, हिजो हामी आफै गलत भनिरहेको थियौँ काला पोखरा भनेर, तातो पानी।
तातो पानी
साथीहरू हामी चाहिँ तातो पानी जानु, ओ तातो पानी पो जाने हो त, तातो पानी।
त्यो पनि तातो पानी पुग्यो।
उहाँ अब सुतिछ
हँ
गेट क्या बात है, नम्बर बहुत मस्त लगा है।
नम्बर चाहिँ सोलेट छ के,
के सोले
4 8 छैन, 4 8। इन्डिकेटर आयो, इन्डिकेटर देख, बिग फ्यान।
के छ गुरु आलको ठिक छ? यो माथि लसुन लिन जान लाग्यो।
तातो पानी
चल दिन्छ नि आजकल पनि यस्तै।
ल उहाँ चाहिँ एमटी ब्लकको गुरु साथीहरू, हेलो आइ गरिदिउँ। यहाँ चाहिँ हाम्रो गुरु फोन कसको आयो यार?
के ट्र्याक्टर क्या हो?
यो त कबाडमा जान्छ होला अब। सुरु भइसक्यो साथीहरू। हजुर।
छैन त माथि।
भेरी खर्का आयो हाम्रो पानबहादुर दाईको घर, एकदम स्पेसल। पानबहादुरलाई जसले पनि चिन्नुहुन्छ।
आगोमा आएर बियर खानु होला
फेरि फायर हुनु होला, के भने भाइ त्यस्तो भन्नलाई फेरि ढ्वाक्क लाग्ला फेरि यहाँतिर फेरि। हाम्रो अङ्कल पानबहादुर दाईको बुवा हुनुहुन्छ त्यहाँनिर बस्नु भएको, उहाँलाई चाहिँ स्वागत छ।
भिडियो गरेर आएको छ नि यहाँ उनीहरू चाहिँ हो नि त्यो पैसा छ भिडियो गरेर राम्रो हो नि।
हजुर, हाम्रो दाई हुनुहुन्छ त्यहाँतिर बस्नु भएको,
अन्त रोक्दैनौँ।
बियर खाइरहेन है,
फेरि बियरै खान लाग्नु भएको छ फेरि अहिले पनि।
बियर खाइरहेन।
ल साथीहरू, हाम्रो पानबहादुर दाईको नयाँ घर पारी बन्न लागेको है। हामी चाहिँ भेरी खर्कामा पुग्यौँ, पुगिहाल्यौँ।
आज बिहान पुग्यो त
भाषा चाहिँ भएन कि यार साथीहरू मेरो चाहिँ नि।
खाइ त्यति बाना पनि कस्तो बाना यार। लसुन लगाउने अब म त कहाँ गरिरहेको छु र अहिले माथि त्यो ठुलो लसुन त
ल साथीहरू है त, अब हामी यहाँनिर थोरै चामलहरू हाल्नुपर्ने छ है, चामल हालेर फेरि निस्किन्छौँ है त।
अनि म दिलीप भन्नु नि
अब चाहिँ माथि गएर फेरि लसुन लोड गर्नुपर्ने छ।
केही छैन होला, त्यो अब चाहिहाल्छ।
ल
के भयो मामा, के गर्छ तिमीहरू? रक्सावाला धेरै कब गरिदिनु है मामा। मामा रक्सावाला खोरामा अरे।
भइसक्यो। ल हाम्रो गाडीको पनि लोड भइसक्यो, अब निस्किन लागेको साथीहरू माथितिर। यो चाहिँ भेरी खर्क है त साथीहरू। पछाडि हाम्रो पानबहादुर दाईको पसल, हाम्रो सानो दाई यहाँ हुनुहुन्छ। अब चाहिँ गाडी माथितिर जान लागेको। ल हुन्छ अङ्कल है।
भिडियो कल भयो, भिडियो कल
हजुर भिडियो अङ्कल
तपाईँ छोरा जानु नि अङ्कल,
त्यहाँ पनि जानु नि हो, पानबहादुर दाई जानु नि हो, जानु नि हो, त्यहाँ पनि जानु हुने हो अरे साथीहरू। तबसम्म यो
हिट लगाउनुहोस् कि धारा
ल साथीहरू अब चाहिँ अगाडि भिडियोमा बन्नुहोस् है त। ढकल त बाहिर भाइ, अल्टरनेटरको बत्ती किन जग्छ फेरि? आहा, कहाँनिर
त्यो हाल्ने त्यो माथि भयो, यो घर अलिक माथि, यो घर अलग छ, अलिक माथि हो।
त्यो घरमा त्यहाँ पानबहादुर दाई जानुहुन्न?
जानु हुने होला, म टाढो पनि जाने म पनि अब घर आउनु एकछिन रोक्नु भिडियो जाने हो।
खान भएको छैन। कहाँ उहीँ माथि हो अरे। यहीँनिर भनेर बेकारमा यार लफडा भएको थियो। धन्नैले त छोडफाल जाएर जाने भइहाल्ने थियो। कस्तो लागिरहेछ?
रिस उठिरहेको छ मलाई त।
किन
माटे मान्छे ल्याउनु
दिनेशको चाहिँ दिमाग खराब भइसकेको छ है साथीहरू। पिएको मान्छेदेखि चाहिँ फेरि दिनेशलाई एकदम एलर्जी आइहाल्छ। दिनेशले पिउँदा पनि पिउँदैनन्, त्यही भएर पिएको मान्छे पनि एकदमै पटक्कै मन पराउँदैन। अब मैले पनि पिउन त पिउँदैन, तर यस्तो मेरो चाहिँ मजबुरी हुन्छ होइन। तर त्यही पनि म फेरि साथीभाइ भनेपछि अनि नचिनेको मान्छेदेखि चाहिँ एकदम उस्तै हुन्छ होइन, खासै त्यस्तो क्लोज हुँदैन भने धेरै नजिक हुँदैन। तर चिनेको मान्छेले त बाध्यता हुन्छ होइन। अब के गर्नु, सबै एउटै गोलामा सबैलाई बस्नुपर्छ। ल साथीहरू अब चाहिँ हामी लाग्यौँ है त। ल हाम्रो यात्रा सुरु हुन लाग्यो।
के यो
ल
यहाँ पनि जानु मेरो
दुईटा म त यहीँ माथि हो, आउँछ छिटो
ल है त जाम।
म यहीँ माथि उयो थियो
यहाँ के काम थियो? अटिन्न कि मान्छे के भएर
म जब तिनीहरूलाई हुनुहुन्थ्यो अब दुईवटा हुनुहुन्थ्यो, म त यहीँ माथि मात्र हो।
हो कि नै?
ल गाइस हामी चाहिँ निस्किन लाग्यौँ है त।
उहाँ
गयो।
के हो दिनुपर्छ
गर है भने
बाटो मगा बढ्यो भने त म दुई कठा म हुन्छ अब पैसा।
ल्याउ भन्नु न।
केही देखिन्न त हौ साथीहरू। चाहिँ लसुन लोड हुन लाग्यो साथीहरू। यहाँ चाहिँ अब चाहिँ पछाडि माथिबाट लिएको तलदेखि जुन लोड गरेको थियौँ त्यो चाहिँ यहाँ खाली गरेर अब चाहिँ रक्सी पनि छ। ल है त साथीहरू, यो माललाई चाहिँ अब कहाँ लग्ने हो अब लास्टमा डिसाइड गरौँला। लसुनभन्दा बढी मान्छेहरू छन् के अरे, सबैले एक एक लसुन ल्याउने हो भने त एकैछिनमा हुन्छ होला साथीहरू है। चामल लसुन ल्याउन आएको होला नि भनेको चामल ल्याउन आएको रहेछन्। यो चाहिँ हामी तातो पानी आएको छौँ साथीहरू। गाडी चाहिँ यहीँनिर घुमाएको हामीले। र अब यहाँदेखि लसुनको भाडा के कस्तो हुन्छ अब त्यो चाहिँ नेक्स्ट भ्लगमा बनाउँला। अहिले चाहिँ हामी चाहिँ मिनाईको जाली झारेर आएको थियौँ, जाली लिएर। र कति बच्छ त हाम्रो टिपमा त्यो पनि नेक्स्ट भ्लगमा हेर्नु होला। माथि आएको अनि मुनि गएको सब हामी चाहिँ एउटै उसमा भन्नेछौँ है त। यहाँ चाहिँ
ठुलो बिन्ने हुन्छ।
यहाँ पुजारी हो नि यो लिस्ट। यहीँको अरे हालिदिनु।
ओइ जोड्डा हो, कसको माल छ ल्याउ क्या तौ ढिलो भयो।
माल ल्याम।
माल तौलीमा छिटो ल्याउ यहाँ, नभए ढिलो हुन्छ अहिले।
साथीहरू अब चाहिँ ढकेरी पुग्नेवाला छौँ। ढकेरीदेखि चाहिँ शमशेरगञ्ज, शमशेरगञ्जदेखि चाहिँ कोहलपुर, कोहलपुरमा चाहिँ हामीले माल खाली गर्नुपर्नेछ जुन यो माल लोड गरेको छौँ। र यो भ्लगलाई पनि यतै एन्ड गर्छौँ साथीहरू। र यहाँको चाहिँ भाडा अझै फिक्स कुराकानी केही पनि गरिरहेको छैन साथीहरू। 55-60 कुइन्टल भनेर आएको, तर माल चाहिँ हाम्रो गाडीमा लगभग लगभग त्यस्तै होला 42-43 कुइन्टल मात्रै भयो। त्यो कारणले चाहिँ हिजो नाइट नै हिँड्नुपर्ने, नाइटमा चाहिँ बाटोमा अलिकति समस्या भएको कारणले चाहिँ नाइट हिँड्न भ्याइएन। र साथीहरू अब चाहिँ हामी केही समयमा नै माल खाली गर्ने ठाउँमा पुग्छौँ र खाली गरेर निस्किन्छौँ साथीहरू। र साथीहरू माथितिर जानमा चाहिँ भाडा चाहिँ हाम्रो माल चाहिँ केही पनि थिएन। तपाईँहरूलाई भ्लगमा पहिले नै देखाउने भनेको त्यो पनि भ्लग डिलिट भइहाल्यो साथीहरू। मेन समस्या भनेको क्यामेरामा त्यही हो कि अब अलिकता छेडछाड भयो कि पुरानो भिडियोहरू सब डिलिट भइहाल्छ। अनि त्यसैले चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ जुन भब्बर सामान लगेर गएको थियौँ त्यसको भाडा चाहिँ 22,500 रुपियाँ मिनाईको भएको थियो। र उसको पछि चाहिँ खाली खाली गाडी माथि तातो पानी गएर तातो पानीदेखि फेरि लोड गरेर नेपालगञ्जको लागि आएको छौँ। समथिङमा पनि 40को अनुमान चाहिँ हामीले गरेको छौँ, किनभने चाहिँ अब लोड नभए पनि हाम्रो गाडी त डुग्रेको छ, त्यही भएर चाहिँ त्यहाँदेखि चाहिँ कम भने पनि 40,000 रुपियाँ चाहिँ हामीले चाहिँ लगभग अनुमान गरेको छौँ। लगभग त्यही हाम्रो चाहिँ अनुमानै त्यही जान्छ होला। 40 त्यो भयो भने हाम्रो 62,500 रुपियाँ चाहिँ हाम्रो भाडा उठ्छ। त्यसमा चाहिँ हाम्रो तेल कतिको चाहिँ तेल खान्छ त अब माथि जानु आउनु अनि दाङ पुग्दासम्म चाहिँ तेलहरूको माइनस गरेर चाहिँ अनि खर्च पनि लगभग लगभग खर्च पनि आइहाल्छ बाटोमा हिँड्दाखेरि चाहिँ यो रुटमा, किनभने रुट पर्मिट चाहिँ हाम्रो यतातिरको छैन नि त साथीहरू। अनि लगभग 30को करिबनमा चाहिँ हाम्रो बचत आउँछ होला साथीहरू यो टिपमा चाहिँ, किनभने जहाँसम्म मलाई लागिरहेको छ 30 त आउनुपर्ने, किनभने माथितिर पनि लोडहरूको नै गएको थियौँ साथीहरू। र यो टिपमा चाहिँ हाम्रो 30,000 बच्यो भने अर्को टिप कहाँको हुन्छ हेरौँ साथीहरू। फोन आइहाल्यो। माछाको पकौडी चट्ट खाएर अब निस्क्यौँ। अनि उसको पछि चाहिँ के कति बच्यो भनेर चाहिँ अगाडि बढौँ है त। ल है त साथीहरू, हामी चाहिँ माछा पनि खाएर निस्किसक्यौँ अमिलियादेखि। र रातभरि हिँडेर अब चाहिँ दिनेशले चाहिँ गाडी लगिरहेको छन्, तुलसीपुरसम्म आराम गर्नु पर्यो। यो चाहिँ भेनाले तरबुजहरू पनि पठाइदिनु भएको थियो, चाहिँ गाडीमै छ। र हाम्रो चाहिँ 22,500 थियो, अनि प्लस हाम्रो 40,000 भाडा गर्दाखेरि 62,500 भयो। र अब तेल कतिको आउँछ त्यो पनि देखाइहालौँ होला तपाईँहरूलाई। र त्यसमा चाहिँ खर्च खुर्च सबै काटेर लगभग समथिङ अराउन्ड 38-40को हेरफेरमा चाहिँ हाम्रो यो टिपमा चाहिँ बचत हुन्छ साथीहरू। त्यही हो, राम्रो टिप पाइयो भने राम्रो बचत हुन्छ, तर खर्च चाहिँ यो गाडीमा चाहिँ धेरै आउँछ कि साथीहरू। BS4 भएको कारणले चाहिँ, महँगाइ भएको कारणले चाहिँ खर्च बढी आउँछ। नयाँमा किस्ता दिने, पछि चाहिँ खर्च, त्यही पनि फ्री गाडी भयो भने त सहज छ साथीहरू। र के कति भाडा बचत तपाईँहरूलाई थाहा भइहाल्यो। र अब हामी चाहिँ भिडियोलाई चाहिँ यतै एन्डिङ गर्छौँ साथीहरू। र अब चाहिँ हामी फेरि नेक्स्ट भिडियोमा भेट्छौँ है त।